धेरै वर्ष पहिलेको कुरा हो। नेपालको एउटा सुन्दर पहाडी गाउँमा एउटा सानो र सुखी परिवार बस्ने गर्थ्यो। गाउँको सिरानमा रहेको चिटिक्क परेको घरमा हरिप्रसाद र उनकी पत्नी सावित्री बस्थे। उनीहरूका दुईजना छोराहरू थिए। जेठो छोराको नाम राम र कान्छो छोराको नाम श्याम थियो। हरिप्रसाद र सावित्री दुवैजना ज्यादै मेहनती, इमान्दार र गाउँका सबैलाई सहयोग गर्ने खालका थिए। दुई भाइको स्वभाव भने आकाश जमिनको फरक थियो। जेठो छोरा राम अलि अल्छी, स्वार्थी र सधैँ आफ्नो मात्र भलाइ चाहने प्रकृतिको थियो। उसलाई काम गर्न पटक्कै मन लाग्दैनथ्यो र सधैँ अरूको काममा खोट लगाउन मात्र सिपालु थियो। यसको ठिक उल्टो कान्छो छोरा श्याम अत्यन्तै सोझो, दयालु र मेहनती थियो। उसले सानै उमेरदेखि बुबा आमालाई खेतबारीको काममा सघाउँथ्यो। आमा बुबाले दुवै छोरालाई समान माया गर्थे, तर रामको अल्छी बानी देखेर उनीहरू बेला बेलामा चिन्तित हुन्थे। समय आफ्नै गतिमा बित्दै गयो। हरिप्रसाद र सावित्री बिस्तारै बुढा हुँदै गए। उनीहरूको शरीरमा पहिले जस्तो तागत थिएन। श्यामले घरको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लियो भने राम अझै पनि गाउँमा डुल्ने र साथीभाइसँग गफ लडाएर बस्ने गर्थ्यो। केही समयपछि गाउँमा एउटा भयङ्कर महामारी फैलियो। त्यस महामारीको चपेटामा परेर वृद्ध बुबा हरिप्रसाद र आमा सावित्री दुवै थला परे। श्यामले दिनरात नभनी उनीहरूको सेवा गर्यो। वैद्य बोलाएर औषधि मुलो गरायो, तर दैवको अगाडि कसको के लाग्छ र? केही दिनको अन्तरालमै आमा र बुबा दुवैको देहान्त भयो। घरको छानो उडे जस्तो भयो। श्याम भक्कानिएर रोयो, रामले पनि आँसु बहायो। आमा बुबाको मृत्युको एक वर्षपछि गाउँलेहरूको सल्लाहमा जेठो दाई रामले विवाह गर्यो। रामकी पत्नीको नाम कमला थियो। सुरुका केही दिन त घरमा राम्रैसँग बित्यो, तर कमला स्वभावैले अत्यन्तै चतुर, लोभी र कठोर हृदयकी थिइन्। उनी रामभन्दा पनि एक कदम अगाडि थिइन्। कमलाले घरको सबै स्थिति बुझिन् र उनले सोचिन् कि यो घरको सबै सम्पत्तिमाथि आफ्नो मात्र हालीमुहाली हुनुपर्छ। विवाहको केही महिनापछि नै राम र कमलाको सक्कली रूप बाहिर आउन थाल्यो। उनीहरूले बिस्तारै घरको सम्पूर्ण कामको बोझ श्यामको थाप्लोमा हाल्न थाले। बिहान भाले बास्नुभन्दा अगाडि नै श्याम उठ्नु पर्थ्यो। गोठको गोबर फाल्ने, गाईबस्तुलाई घाँस हाल्ने, पानी पँधेरो गर्ने, दाउरा चिर्नेदेखि लिएर भान्सामा खाना पकाउने सम्मको काम श्याम एक्लैले गर्नुपर्थ्यो। राम र कमला भने घामले नेटो काटिसक्दा पनि ओछ्यानमै हुन्थे। एक दिन बिहानै श्यामले दाउरा चिर्दै गर्दा उसको हातमा बन्चरोले थोरै काट्यो। रगत बग्न थाल्यो। ऊ भान्सामा गएर भाउजूलाई भन्यो, भाउजू, आज मेरो हात काट्यो, धेरै दुखेको छ। आज म खेतको काम गर्न सक्दिनँ होला। कमलाले आँखा तर्दै झोक्किँदै भनिन्, ए श्याम, निहु नखोज है, अलिकति हात कोरियो भन्दैमा कामबाट भाग्न खोज्छस्? तँलाई हामीले सित्तैमा पालेर राखेका छौँ र? जा, छिट्टो खेतमा गएर मकै गोड्ने काम गर, नत्र आज दिनभरि तँलाई एक गेडा अन्न खान दिन्न। श्यामको आँखामा आँसु टिलपिलायो। दाजु राम पिँढीमा बसेर हुक्का तान्दै थियो। श्यामले दाजुतिर हेर्दै भन्यो, दाई, हेर्नुस् न मेरो हात। रामले वास्तै नगरी भन्यो, तेरी भाउजूले जे भन्छे त्यही गर, तँलाई खान बस्न दिएकै छौँ, काम त गर्नुपर्छ नि। त्यस दिनदेखि श्यामले बुझ्यो कि उसको यस घरमा कोही छैन। उसले चुपचाप दुःख सहँदै सबै काम गर्न थाल्यो। भाउजूले उसलाई बासी खाना र उब्रेको कुरा मात्र खान दिन्थिन्। जाडो महिनामा राम्रो ओढ्ने लुगा पनि दिँदैनथिन्। श्याम गोठमै गाईबस्तुको छेउमा पराल ओछ्याएर सुत्ने गर्थ्यो। समय बित्दै जाँदा कमलाको मनमा श्यामलाई घरैबाट निकाल्ने षड्यन्त्र पाक्न थाल्यो। एक दिन राति कमलाले रामलाई कान फुक्दै भनिन्, हेर्नुस्, यो श्याम अब ठूलो भइसक्यो। भोलि यसले बिहे गर्ला अनि आधा सम्पत्ति मागेर हैरान पार्छ। यसलाई बेलैमा अलिकति नराम्रो पाखो बारी दिएर घरबाट निकालौं। उब्जाउ हुने खेत र यो राम्रो घर हामी नै राख्नुपर्छ। स्वार्थी रामले पत्नीको कुरामा तुरुन्तै सहमति जनायो। भोलिपल्ट बिहानै गाउँका पञ्चभलाद्मीहरूलाई बोलाइयो। श्यामलाई केही थाहा थिएन। रामले पञ्चहरूका अगाडि झुटो नाटक गर्दै भन्यो, हेर्नुहोस् पञ्चभलाद्मी हो, अब भाइ पनि ठूलो भइसक्यो। ऊ हामीसँग बस्न मान्दैन, आफ्नै सुरमा हिँड्छ। त्यसैले आज अंशबण्डा गरेर यसलाई छुट्याइदिनु पर्यो। श्याम छक्क पर्यो। उसले हात जोड्दै भन्यो, दाई, मैले के गल्ती गरेर? मलाई यही घरको एउटा कुनामा बस्न दिनुस्। म हजुरहरूकै सेवा गरेर बस्छु। मलाई कुनै सम्पत्ति चाहिँदैन।
तर कमलाले बीचैमा कुरा काट्दै भनिन्, नाटक नगर श्याम, पछि गएर हामीलाई दुःख दिन्छस्, आजै अंशबण्डा हुन्छ। रामले पहिले नै गाउँको मुखियालाई केही घुस खुवाएर आफ्नो पक्षमा पारेको थियो। अंशबण्डा सुरु भयो। गाउँको सबैभन्दा मलिलो खेत, ठूलो पक्की घर, दुहुना गाई भैँसी र सुनचाँदी सबै रामले आफ्नो भागमा पार्यो। श्यामको भागमा भने गाउँभन्दा धेरै पर रहेको, ढुङ्गै ढुङ्गा भएको र केही पनि नउब्जने एउटा रुखो भिरको बारी पर्यो। सम्पत्तिको नाममा त्यही भिरको बारी र वस्तुभाउको नाममा एउटा मर्नै लागेको, हड्डी मात्र छालाले ढाकेको अत्यन्तै बुढो बाख्रा, जसको नाम खैरे थियो, श्यामलाई दिइयो। मुखियाले भने, ल श्याम, तेरो भागमा यही भिरको बारी र यो बुढो बाख्रा पर्यो, अब आजैदेखि त आफ्नो बाटो लाग्नु। श्यामले रुँदै आफ्नो सानो पोको उठायो र बुढो बाख्रा डोहोर्याउँदै त्यो रुखो भिरतर्फ लाग्यो। राम र कमला भने खुशीले गदगद हुँदै ताली बजाइरहेका थिए। भिरको बारीमा पुगेर श्यामले एउटा सानो खरको छाप्रो बनायो। त्यहाँ न पिउने पानी सजिलै पाइन्थ्यो, न त बारीमा केही उब्जाउनै हुन्थ्यो। तर श्याम हार मान्ने केटो थिएन। उसले दिनभरि जंगल गएर दाउरा काट्थ्यो र बजारमा लगेर बेच्थ्यो। त्यसैबाट आएको थोरै पैसाले आफ्नो र त्यो बुढो बाख्राको पेट पाल्थ्यो। श्याम आफू भोकै भए पनि त्यो बुढो बाख्रा खैरेलाई राम्रोसँग स्याहार गर्थ्यो। जंगलबाट कलिलो घाँस ल्याएर खुवाउँथ्यो। बाख्राको अगाडि बसेर ऊ आफ्नो मनको पीडा पोख्थ्यो। हे खैरे, अब यो संसारमा मेरो भन्नु तँ मात्रै छस्। मेरा आमा बुवाले मलाई छाडेर गए, दाई भाउजूले पनि घरबाट निकाले। अब हामी दुवै मिलेर यहीँ बाँच्नुपर्छ है, श्याम बाख्राको टाउको मुसार्दै भन्थ्यो। बाख्रा पनि श्यामको कुरा बुझेझै गरेर म्या म्या गर्थ्यो र श्यामको हात चाट्थ्यो। एक दिन अत्यन्तै ठूलो पानी पर्यो। श्याम दाउरा बेच्न बजार जान पाएन। घरमा खानेकुरा एक गेडा पनि थिएन। भोकले श्यामको पेट पोलिरहेको थियो। बाख्रा पनि भोकले कराइरहेको थियो। श्यामले जसोतसो जंगलबाट अलिकति सुकेको स्याउला ल्याएर बाख्राको अगाडि राखिदियो। खैरे, आज मलाई माफ गर, म तँलाई मिठो घाँस ल्याउन सकिन। आज मसँग खानेकुरा केही छैन, त यही खाएर चित्त बुझा, श्याम रुँदै भन्यो। अचानक एउटा अनौठो घटना घट्यो। त्यो बुढो बाख्राबाट एउटा उज्यालो प्रकाश निस्कियो र बाख्राले मानिसको जस्तै स्पष्ट भाषामा बोल्न थाल्यो। श्याम, तिमी नरौ। बाख्रा बोलेको देखेर श्याम डरले पछाडि हट्यो। त बोल्न सक्छस्? बाख्राले भन्यो। हो श्याम, म साधारण बाख्रा होइन। मलाई तिम्रा आमा बुवाको पुण्यले स्वर्गबाट तिम्रो परीक्षा लिन पठाइएको हो। तिमीले यति धेरै दुःख पर्दा पनि आफ्नो धर्म छाडेनौ। आफ्नो हिस्साको घाँस काटेर मलाई खुवायौ। तिम्रो दयालु र सफा मन देखेर म धेरै प्रसन्न छु। अब तिम्रा दुःखका दिन सकिए श्याम। श्याम आश्चर्यचकित हुँदै सुनिरहेको थियो। बाख्राले फेरि भन्यो, आज राति मलाई तिम्रो छाप्रोको कुनामा बाँधेर राख्नु। भोलि बिहान उठेर मेरो गोबर सफा गर्नु, तर त्यो गोबर बाहिर नफाल्नु। श्यामले बाख्राले भने जस्तै गर्यो। भोलिपल्ट बिहान उठेर श्यामले जब बाख्राको गोबर सोहोर्न खोज्यो, ऊ आफ्नो आँखालाई विश्वास गर्न सकेन। बाख्राले गरेको मिङ्नी गोबर सामान्य थिएन। हरेक मिङ्नी शुद्ध सुनको सिक्कामा परिणत भएको थियो। भुइँभरि सुनका चमचमाउँदा सिक्काहरू छरिएका थिए। हे भगवान, यो त सुन पो हो! श्यामले खुशीले रुँदै भगवानलाई र बाख्रालाई ढोग्यो। त्यस दिनदेखि त्यो बुढो बाख्राले हरेक बिहान सुनका सिक्काहरू दिन थाल्यो। श्यामले ती सुनका सिक्काहरू बजारमा लगेर बेच्थ्यो। बिस्तारै श्यामले गाउँकै सबैभन्दा राम्रो जग्गा किन्यो। त्यहाँ एउटा भव्य र सुन्दर पक्की घर बनायो। उसले धेरै गाई भैँसी किन्यो र गाउँका गरिब दुखीहरूलाई पनि सहयोग गर्न थाल्यो। हिजोको गरिब र टुहुरो श्याम आज गाउँकै सबैभन्दा धनी र सम्मानित व्यक्ति बनेको थियो। तर यति धेरै धनी हुँदा पनि श्यामको मनमा अलिकति पनि घमण्ड थिएन। उसले त्यो बुढो बाख्रालाई एउटा छुट्टै सुन्दर कोठामा सुनको सिक्रीले बाँधेर राख्थ्यो र आफ्नै हातले काजु, बदाम र कलिलो घाँस खुवाउँथ्यो। यता राम र कमलाको अवस्था भने बिग्रदै गएको थियो। रामले काम गर्न अल्छी गर्ने र कमला पनि कामचोर भएकाले उनीहरूको उब्जाउ खेतमा पनि झारपात मात्रै उम्रिएको थियो। सम्पत्ति बिस्तारै मासिन थालेको थियो। एक दिन गाउँलेहरूले रामलाई भने, ए राम, तेरो भाइ श्याम त गाउँकै सबैभन्दा धनी भइसक्यो, कत्रो महल बनाएको छ, तँ भने यस्तो हालतमा छस्। यो कुरा सुनेर कमलालाई डहले पोल्यो। त्यो भिरको बारीमा बस्ने श्याम कसरी त्यति धनी भयो? पक्कै पनि यसमा केही रहस्य छ, कमलाले मनमनै सोचिन् र एक दिन लुकेर श्यामको घरमा पुगिन्।
कमलाले झ्यालबाट चिहाएर हेर्दा श्यामले एउटा बुढो बाख्राको पूजा गरिरहेको र बाख्राले भुइँमा सुनका सिक्काहरू झारिरहेको देखिन्। कमलाको आँखा लोभले ठूला ठूला भए। उनी दौडिँदै घर फर्किन् र रामलाई सबै कुरा सुनाइन्। हेर्नुस्, हामीले कति ठूलो गल्ती गरेछौँ। त्यो बुढो बाख्रा त सुन दिने जादुई बाख्रा पो रहेछ। हामीले त्यसलाई चिन्न सकेनौँ। जसरी पनि त्यो बाख्रा हामीले ल्याउनुपर्छ। रामको मनमा पनि लोभ पलायो। भोलिपल्ट बिहानै राम र कमला श्यामको घरमा पुगे। श्यामले दाई भाउजूलाई देखेर खुसी हुँदै सत्कार गर्यो। रामले नक्कली माया देखाउँदै भन्यो, भाइ श्याम, त कति राम्रो ठाउँमा बसेको रहेछस्। मलाई तँलाई भेट्न साह्रै मन लागेर आएको। अनि भाइ, एउटा कुरा भन्नु थियो। भन्नुस् न दाई, के कुरा हो? श्यामले नम्रतापूर्वक सोध्यो। कमलाले कुरा मिलाउँदै भनिन्, बाबु श्याम, हामीले अंशबण्डा गर्दा गल्तीले हाम्रो पुर्ख्यौली बाख्रा तँलाई दिएछौँ। त्यो बाख्रा त तिम्रो दाईलाई तिम्रो बुबाले जिम्मा लगाएर जानुभएको थियो नि, त्यसैले त्यो बाख्रा हामीलाई नै फिर्ता देऊ। त्यसको सट्टा हामी तिमीलाई दुईवटा स्वस्थ र जवान बाख्रा दिन्छौँ। श्याम सोझो थियो। उसलाई थाहा थियो दाई भाउजू लोभले आएको हुन् भन्ने, तर आफ्नो दाईले मागेपछि उसले नाइ भन्न सकेन। अर्कोतर्फ बाख्राले पनि अघिल्लो राति नै श्यामलाई भनेको थियो, श्याम, यदि तिम्रो दाजुले मलाई माग्न आयो भने सजिलै पठाइदिनु। कर्मको फल कस्तो हुन्छ म उनीहरूलाई सिकाउनेछु। त्यसैले श्यामले भन्यो, हुन्छ दाई, हजुरहरूलाई यो बाख्रा चाहिन्छ भने लैजानुस्। राम र कमला खुसीले उफ्रिँदै त्यो बुढो बाख्रालाई तानेर आफ्नो घरतिर लगे। उनीहरूले बाटोमै सपना देख्न थाले, अब यो बाख्राले हामीलाई सुन दिन्छ, हामी श्यामभन्दा सयौं गुणा धनी हुन्छौँ, सुनको ओछ्यानमा सुत्छौँ। घर पुगेपछि राम र कमलाले बाख्रालाई घरको सबैभन्दा राम्रो कोठामा राखे र उनीहरूले बजारबाट ऋण काटेर महँगो काजु, बदाम, स्याउ र कलिलो घाँस ल्याएर बाख्रालाई खुवाए। खाऊ खैरे खाऊ, जति धेरै खान्छौ उति धेरै सुन दिनुपर्छ है, कमलाले बाख्राको मुखमा बदाम कोच्दै भनिन्। बाख्राले मजाले सबै कुरा खायो। रात पर्यो। राम र कमला सुन टिप्नका लागि ठूला ठूला बोरा बोकेर बाख्राको कोठा बाहिर जागराम बसे। उनीहरूलाई रात कहिले बित्ला र सुन थुपारौँला भन्ने हतारो थियो। लोभको कारण उनीहरूको आँखामा निद्रा नै थिएन। बिस्तारै बिहान भयो। भाले बास्यो। राम र कमला हतार हतार ढोका खोलेर भित्र पसे, तर भित्रको दृश्य देखेर उनीहरूका आँखा उल्टिए। भुइँमा सुनको एउटा टुक्रा पनि थिएन। बाख्राले गरेको मिङ्नी, गोबर सुनमा परिणत हुनुको सट्टा भयङ्कर ठूला ठूला विषालु बिच्छी, कालो सर्प र अरिङ्गालमा परिणत भएका थिए। कोठाभरि सर्पहरू सुसाइरहेका थिए भने हजारौं बिच्छी र अरिङ्गालहरू यताउति गरिरहेका थिए। राम र कमला ढोका खोलेर बाहिर भाग्न खोजे, तर ढोका आफै बन्द भयो। ती जादुई अरिङ्गाल र बिच्छीहरूले राम र कमलालाई जताततै टोक्न थाले। ऐया, आत्था, मरेनी, मलाई बचाइदिनुस्, राम जोड जोडले चिच्याउन थाले। आमानी, मेरो शरीर पोल्यो, मलाई सर्पले टोक्यो, कसैले ढोका खोलिदेऊ। कमला भुइँमा लडीबुडी गर्दै रुन थालिन्। उनीहरूलाई बिच्छी र अरिङ्गालले टोकेर शरीरभरि ठूलठूला फोका उठे। अनुहार सुन्निएर चिन्नै नसकिने भयो। उनीहरूले अत्तालिँदै रुँदै भगवानलाई पुकार्न थाले। बल्ल तल्ल ढोका खुल्यो र उनीहरू ज्यान जोगाउन घर बाहिर भागे। त्यही मौकामा त्यो जादुई बाख्रा कोठाबाट निस्कियो र सुस्तरी हिँडेर श्यामको घरतर्फ लाग्यो। राम र कमलाको शरीरभरि विष फैलिएको थियो र दुखाइले उनीहरू छटपटाइरहेका थिए। उनीहरूलाई गाउँका कोही मानिसले पनि सहयोग गरेनन्, किनभने उनीहरूले विगतमा गाउँलेहरूसँग पनि नराम्रो व्यवहार गरेका थिए। अन्तत रुँदै र सुन्निएको अनुहार बोकेर उनीहरू श्यामको घरमा पुगे। श्यामले आफ्नो दाई र भाउजूको यस्तो दयनीय अवस्था देखेपछि तुरुन्तै वैद्यलाई बोलायो र उनीहरूको उपचार गरायो। श्यामले उनीहरूलाई तातो पानी दियो र ओछ्यानमा सुतायो। रामले रुँदै श्यामको हात समातेर भन्यो, भाइ श्याम, मलाई माफ गरिदेऊ, म पापी हुँ। मैले आफ्नै भाइलाई घरबाट निकाले। लोभ र स्वार्थमा परेर मैले तिमीमाथि धेरै अन्याय गरेँ। आज मैले आफ्नै कर्मको फल पाएँ। त्यो बाख्राले मलाई मेरो औकात देखाइदियो। कमलाले पनि सुन्निएको अनुहार लिएर घुँडा टेक्दै भनिन्, बाबु श्याम, मैले तिमीलाई धेरै दुःख दिएँ, तिमीलाई भोकै राखेँ, तर तिमी कति महान छौ। आज पनि हाम्रो उपचार गराइरहेका छौ। मलाई मेरै पापले पोल्यो, मलाई क्षमा गर बाबु। श्यामको मन अत्यन्तै कोमल थियो। उसले दाई र कमलालाई उठाउँदै भन्यो, दाई, भाउजू, हजुरहरू रुनु पर्दैन। जे भयो भयो त्यो विगतको कुरा हो। मानिसबाटै गल्ती हुन्छ। भगवानले हजुरहरूलाई सही बाटो देखाउनु मात्र भएको हो। अब हामी सबै मिलेर सँगै बस्नेछौँ। यो सम्पत्ति मेरो मात्र होइन, हाम्रो हो। त्यस दिनदेखि राम, श्याम र कमलाको स्वभाव पुरै परिवर्तन भयो। उनीहरूले अल्छीपन र लोभ त्यागे।
रामले श्यामसँग मिलेर काम गर्न थाले र कमलाले पनि घरको काममा सहयोग गर्न थाले। उनीहरूले बुझे कि दुःख दिनेले एक दिन दुःख नै पाउँछ र अरूको भलाइ गर्नेको भगवानले भलाइ गर्छन्। त्यो बुढो बाख्रा त्यसको केही दिनपछि शान्तसँग मर्यो। श्यामले त्यसलाई आफ्नै बारीमा सम्मानका साथ गाड्यो र त्यहाँ एउटा सुन्दर फलफूलको रुख रोप्यो। त्यसपछि त्यो गाउँमा राम, श्याम र कमला मिलेर अत्यन्तै सुख र शान्तिका साथ जीवन बिताउन थाले। उनीहरूको यो कथा गाउँभरि फैलियो र सबैले यही पाठ सिके कि मानिसले जस्तो कर्म गर्छ, त्यस्तै फल पाउँछ। पापको घडा एक दिन अवश्य भरिन्छ र धर्म गर्नेको कहिल्यै हार हुँदैन।